फाइनेन्स संसार युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। यदि तपाईँ च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने र तपाईँ फाइनेन्स र इन्भेस्टिङसँग रिलेटेड इन्फर्मेसन र न्युजहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको नोटिफिकेसन आइकनलाई पनि तपाईँले क्लिक गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि तपाईँले दिनुहोला। आउनुहोस् हामी आजको भिडियोलाई सुरु गर्नेछौँ। युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेडले अब छिटो नै आफ्नो आइपिओ ल्याउन लागेको छ। यस कम्पनीले आइपिओ ल्याउनको लागि नेपाल धितोपत्र बोर्डमा चाहिँ आफ्नो एप्लिकेसन फाइल गरिसकेको छ। बोर्डले अनुमति दिए लगत्तै अब यस कम्पनीले आफ्नो आइपिओलाई निष्कासन गर्नेछ र जेनरल पब्लिकले छिटै नै यस कम्पनीको आइपिओमा चाहिँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी पाउनेछन्। यो कम्पनी 2075 पौष 1 गतेदेखि अपरेसनमा रहेको छ र यो company D class micro finance अन्तर्गत चाहिँ रहेको छ। असार 2077सम्म कम्पनीको paid up share capital 9.68 crore रहेको छ र रिजर्भमा कम्पनीले 12.16 करोड रकम चाहिँ राखेको छ र गएको वर्ष कम्पनीको नेट प्रफिट 4.06 करोड रहेको छ। कम्पनीको अहिले चाहिँ टोटल 38वटा ब्रान्चेस चाहिँ रन भइरहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो, किनभने अहिले हामी देख्न सक्छौँ धेरैवटा लघुवित्तहरू अहिले मर्ज हुँदै गइरहेका छन् र धेरैवटा ब्रान्चेस भएको कारणले गर्दाखेरि सायद यसलाई पनि राम्रो माइक्रो फाइनेन्स कम्पनीहरूसँग मर्ज हुने अपर्च्युनिटी चाहिँ मिल्न सक्छ। त्यही भएर यसमा राम्रो प्रोस्पेक्ट पनि हामी पाउन सक्दछौँ। कम्पनीले आफ्नो इस्यु म्यानेजरको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई चाहिँ रोजेको छ र दुई कम्पनी बीच आइपिओसँग रिलेटेड कुराहरूको लागि एग्रिमेन्ट पनि अलरेडी साइन पनि भइसकेको छ र मुक्तिनाथ क्यापिटल लिमिटेडले अब जेनरल पब्लिकमा आइपिओ निष्कासन नभएसम्म चाहिँ सबै किसिमको प्रोसेसलाई चाहिँ म्यानेज गर्नेछ। युनिक नेपाल लघुवित्त संस्थाले टोटल 2,70,000 युनिट आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ र यसको इस्यु प्राइस चाहिँ 100 नै रहेको छ र यो कम्पनीले चाहिँ बुक बिल्डिङ सिस्टमबाट आइपिओ ल्याएको छैन। टोटल गरेर कम्पनीको लक्ष्य चाहिँ जेनरल पब्लिकबाट 2 करोड 70 लाख उठाउने रहेको छ। अब कतिवटा एप्लाई गर्ने भनेर तपाईँले यदि सोच्दै हुनुहुन्छ भने माइक्रो फाइनेन्स भएको कारणले गर्दाखेरि कम्पनीको लागि मार्केटमा डिमान्ड एकदमै हाई छ र जम्मा कम्पनीले चाहिँ 2,70,000 युनिट मात्रै ल्याएको छैन। त्यसै कारणले गर्दा इजिली नै यो कम्पनीको सेयरहरू चाहिँ ओभर सब्सक्राइब हुने चान्सेस एकदम धेरै भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो इन्डिभिजुअल डिम्याट अकाउन्टबाट चाहिँ 10वटा युनिटलाई मात्रै एप्लाई गर्नुहोला र यदि तपाईँको अरू कुनै फ्यामिली मेम्बरहरूको पनि डिम्याट अकाउन्ट यदि तपाईँले खोल्नुभएको छ भने हरेक मेम्बरको एकाउन्टबाट पनि तपाईँले यस आइपिओमा इन्भेस्ट गर्न सक्नुहुन्छ र आफूलाई आइपिओमा अलटमेन्टको चान्सेस चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ। र यदि तपाईँले कुनै पनि डिम्याट अकाउन्टहरू खोल्नुभएको छैन, यदि तपाईँ नयाँ इन्भेस्टर हुनुहुन्छ अथवा तपाईँको फ्यामिलीमा कसैसँग चाहिँ डिम्याट अकाउन्टहरू रहेको छैन भने भदौ महिनाभित्रको लागि चाहिँ एउटा एकदमै राम्रो स्किम आएको छ। तपाईँले डिम्याट अकाउन्ट फ्रीमा खोल्न पाउनुहुन्छ। त्यसका साथसाथै 3 वर्षसम्म तिर्नुपर्ने कुनै पनि फीहरू पनि नतिरिकन तपाईँले डिम्याट अकाउन्ट चाहिँ खोल्न पाउने एउटा एकदमै राम्रो स्किम आएको छ। त्यो स्किमको चाहिँ म तपाईँलाई भिडियो डिस्क्रिप्सनमा दिनेछु। तपाईँ त्यस लिङ्कबाट गएर चाहिँ कसरी तपाईँले फ्रीमा डिम्याट अकाउन्ट खोल्ने र 3 वर्ष कुनै पनि चार्ज नतिरिकन कसरी चाहिँ आफ्नो डिम्याट अकाउन्टलाई मेन्टेन गर्न सकिन्छ त्यो भिडियो हेर्न नबिर्सिनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको निम्ति धन्यवाद छ। भिडियो तपाईँलाई कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट सेक्सनमा त हामीलाई भनिदिनु होला। तपाईँ फाइनेन्स र इन्भेस्टमेन्टसँग रिलेटेड यस्तै इन्ट्रेस्टिङ इन्फर्मेसनहरू तपाईँ चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथमा रहेको नोटिफिकेसन आइकनलाई पनि तपाईँले क्लिक गरिदिनुहोस्। भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला। हामी फाइनेन्स र इन्भेस्टमेन्ट रिलेटेड यस्तै इन्फर्मेसनल भिडियोहरू लिएर छिट्टै नै तपाईँहरू सामु आउनेछौँ।